ल है साथीहरू, फाइनली हामी खेतमा पनि आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ सबै तोरी सुकेर यस्तो भइसक्यो आज चाहिँ। साथीहरू, यहाँ हामीले चाहिँ यसरी बोरा राखेर अनि त्यसपछि उठाउनु पर्ने हुन्छ। साथीहरू, हाम्रो यसरी तोरी बोक्ने प्रक्रिया चलिरहेको छ। साथीहरू हेर्नुहोस् है त, हामी यो बोक्नेछौँ।
उम्।
जल्दी करिए, जल्दी जल्दी।
जान पर्छ फेरि घर।
पर्दैन।
त्यहाँ तिरपल छैन।
त्यो तिरपल double. Hello everyone, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आइसकेको साथीहरू हजुरहरूको सामने नयाँ भिडियो अनि ब्लग लिएर। आशा छ साथीहरू हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। हामी फेरि आज जान लाग्दैछौँ खेतमा, किनकि हामीले अस्ति उखालेर राखेको तोरी उठाउनु पर्यो नि त अब, त्यही भएर हामी फेरि खेतमा जान लागेको। अनि यहाँ घरभन्दा अलि यतामा चाहिँ यहाँ जङ्गलमा होइन, म यता चौतारीमा यहाँ बर पिपल छ होइन। अनि यहाँ यो बच्चालाई लिन आएको, यो चाहिँ बच्चालाई लिन आएको यहाँ। यिनीहरू हेर त माटो खेलाएर पुरै। हेलो भन त, ल ल हेलो भन भाइ, हेलो भन न बाबु, हाई भन न, मलाई हाई भन न। सिगान निस्क्यो यो भाइ। तिमीहरू कता जानु लागेको हो? ओइ पुन्टे, ए पुन्टे, खेतमा जाम भनेको। ओके साथीहरू, म चाहिँ यसलाई लिएर जानुपर्ने हुन्छ, मानेकै छैन। हजुरहरू हेर्दै गर्नु होला, खेतमा पुगेपछि भेटौँला। अब यो लड्यो। ओके बाई बाई हजुर। ल है साथीहरू, फाइनली हामी खेतमा पनि आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ सबै तोरी सुकेर यस्तो भइसक्यो आज चाहिँ। है बाबाई।
भिडियो बना करे के?
हेलो गाइज, हेलो भाइहरू,
भिडियो बना करे के? ल
कसैले हेलो भन्दैनन् के भएका,
ल हेलो हेलो ल
गाह्रो छ मलाई।
के बोल्ने हो?
ओके साथीहरू, हेर्दै बस्नु होला। अनि को को नयाँ आउनु भएको छ च्यानललाई सब्सक्राइब गरेर, अनि त्यसपछि को को पुरानो हुन्छ लाइक कमेन्ट गरेर साथ दिनु होला है त साथीहरू।
यता देखाउनु न।
हामी आज यो पुरै उठाएर ठेसर लाएर नि भ्याउने छौँ। हेलो भन्दा
हेलो
यस्तो के हानिदिन्छु मैले। हेलो भन्दा चाहिँ मान्दैन, यता देखा देखा भन्छ।
के
अनि हेलो भन्दा कमसेकम हेलो भन्दै कति राम्रो हुन्थ्यो होइन।
ल हेलो
ओए बाबु के माथिहरू, यहाँ हामीले चाहिँ यसरी बोरा राखेर अनि त्यसपछि उठाउनु पर्ने हुन्छ सबै, नत्र सबै झरेर फेरि के के हुन्छ हुन्छ। ल हेर्दै गर्नुहोस् है, हामी चाहिँ फटाफट काम गर्नेछौँ, के के हुन्छ सब देखाउनेछु हजुरहरूलाई।
यसरी गरेर
फाइनली हामी चाहिँ अहिले यति धेरैजना भइसकेका छौँ। हामीले यति पनि बोकिसकेका छौँ, तर एउटा
बाटो।
भात ल अनि यता सबै बोकेर भ्याउनु पर्छ। ओके हेर्दै गर्नु होला साथीहरू, म चाहिँ यसलाई भात खुवाउनु पर्यो। साथीहरू, हाम्रो यसरी तोरी बोक्ने प्रक्रिया चलिरहेको छ। यति बोकिसकियो हामीले चाहिँ। घामले मैले केही आँखा देखेको छैन, हजुरहरूले देख्नु भएको होला कि नहोला थाहा छैन मलाई, अँधेरोमा देखिन्छ कि नै। यति हो नि त, यति त मैले अस्ति नै देखाइसकेँ, अब कति हो भन्ने हजुरहरूलाई पक्कै पनि थाहा छ साथीहरू। हजुरहरूले हेरेर साथ दिनुहोला। हामीले चाहिँ यसरी बोक्छौँ यहाँनिर। यस्तो बोल्नै सकिरहेको छैन मलाई, मुझे क्या हो रहा है भने। ल ल साथीहरू हेर्नुहोस् है त, हामी यो बोक्नेछौँ।
यो बाबुले धान
जल्दी करिए, जल्दी जल्दी।
जान पर्छ फेरि घर।
पर्दैन।
त्यहाँ तिरपल छैन।
त्यो तिरपल डबल पारे नि मिल्छ क्या। बाबु बाबु ल है साथीहरू, हामी चाहिँ यसरी बोक्नेछौँ तोरी। यो तोरी नफलेर लास्टै हलुङ्गो छ के, त्यही भएर हामीले चाहिँ यसरी धेरै धेरै बोक्ने हो एकैचोटिमा।
तोरीले पनि दया गरे होला नि, घर लानु धेरै होला, सक्दैन होला।
आवाजै आउँदैन, आवाजै सानो आउँछ कि यो मोबाइलमा, खै किन मलाई पनि थाहा छैन। त्यही भएर हजुरहरूले राम्रोसँग यसो म्यानेज गरेर हेरिदिनु होला साथीहरू भिडियो। हामी चाहिँ तोरी बोक्दै गर्छौँ। ल फाइनल्ली साथीहरू हामीले चाहिँ यति धेरै बोकिसक्यौँ। अनि अब रहेको छ हाम्रो दुईवटा मात्रै, त्यहाँ एउटा अनि त्यसपछि यता, अनि वरिपरि सबै भ्याइसक्यौँ हामीले। तोरी उठाउन चाहिँ खासै टाइम लाग्दैन कि, किनभने धान जस्तो थोरै थोरै बोक्नु पर्दैन नि त। तोरी त सबै एकैचोटि अलि धेरै उठायो अनि त्यसपछि दुईजनाले बोकेर ल्यायो, कति सजिलो हुन्छ। धान त लास्टै गरुङ्गो, तोरी चाहिँ लास्टै हलुङ्गो, कति सजिलो। अब यहाँ छ दुईटा कोले, सबै आश्रम विश्राम। अनि त्यसपछि कस्तो घाम लागिरह कि, घाम त पुरै फुल्ली चर्को लागिसकेको कि घाम चाहिँ अहिले यस्तो गर्मी भइरह कि, यस्तो पातलो कपडा लाउँदा पनि गर्मी भएर बस्नु सक्नु छैन अहिले चाहिँ। आजभोलि हावा पनि लागिरहेछ साथीहरू हल्का फुल्का। के हो मेरो स्ट्यान्डै बाङ्गे बनाइदिएछ नि त के। यो पनि आधा भ्याउनु लागिसक्यो, त्यो पनि। अब यो छ सिङ्गल एउटा, अब यो पनि हामी स्टार्ट गर्छौँ अनि त्यसपछि भ्याइहाल्छौँ साथीहरू। अनि ठेसर लाउने हो त्यसपछि। देख्न सक्नुहुन्छ यता सबै भाइहरू पनि आछन्, खेल्दैछन्। तेरा मेरा। ओके साथीहरू, अब फेरि प्रतीक्षा गर्नुहोस्, अब सबै भ्याइएपछि फेरि भेटौँला है त। छिटै भ्याइन्छ, छिटै। फाइनल्ली ल फाइनल्ली साथीहरू बोकेर भ्याइयो। म चाहिँ लास्ट घामले पोलेर नसकेर यहाँ शीतलमा बसेको, सबैजना उता बस्नु भएको छ। हामी चाहिँ ठेसरको प्रतीक्षामा छौँ, कति बेला आउँछ थाहा छैन। हजुरहरू हेर्दै गर्नुहोला, हामी काम गर्दै गर्छौँ है त साथीहरू। म त आँखा हेर्नै सकेको छैन कि, म घाममा आँखा हेर्नै सक्दिनँ, गाह्रो छ नि मलाई, गाह्रो छ साथीहरू। त्यही भएर यहाँ शीतलमा बस्दैछु म चाहिँ। यस्तो घाम लागिरह कि चर्को चर्को। ओह तोरी उठाएर भ्याएपछि बाख्रा ल्याइहाल्छ नि यता। यस्तो छ हेर्नुहोस् साथीहरू, कति धेरै बाख्रा। यस्तो घाँस छ है, आनन्द नखाएर है हिँडेको हिँडे हिँडेको हिँडे गर्ने बाख्रा पनि। हेर्दा कसरी हिँडिरह। दुई घरको बाख्रा रहेछ यो चाहिँ, दुईटा घरको। अब गहुँ खाए। ओके साथीहरू हेर्दै गर्नुहोस्, फेरि भेटौँला। साथीहरू हामी चाहिँ ठेसर नपाएर बसेको बसै भएका छौँ।
होइन त आत्तिएर पनि हो कि है।
अनि त्यसपछि हाम्रो यहाँ तोरी चाहिँ हामीले कति 1 बजे नै 1:30 बजे नै उठाएर भ्याएको, अहिले चाहिँ 4 बज्न लागिसक्यो।
फेरि बाबालाई जिस्काउन थाल्यो अब।
हामीले ट्र्याक्टर पाएनौँ साथीहरू, गाह्रो छ हामीलाई। उता गयो अब फेरि, त्यो गाह्रो छ नि, गाह्रो छ।
ज्वाइँ पनि यता गएको थियो कि।
गयो ठेसर, भाग्यो।
आऊ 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 म लैजान्छु।
सानो कता गएछ
यो बाबालाई मैले उहीँ जानु भनेको। सानो त आएको छ कि ऊ के भनेर पठायो होला, अहिले
खोइ,
अब लडाउँछ के, लडाउँछ के,
आउँछु भने होला। ल त भन् साँचो जान्छु क्या।
कहाँ हार सानो।
ओइ आङमा गोल्छ त्यहाँ नफालै कपडा माथि।
हामी खेतमा कुरेको कुरै भयौँ साथीहरू। ठेसर चाहिँ आउँदै आउँदैन, के गर्नु। धानको ठेसर लगाउने बेलामा हामी यस्तै हुन्छौँ, तोरीको पनि यस्तै भयौँ, के गर्नु त, गाह्रो।
छोड्दे घर जा त।
यसले यसलाई जिस्काएर कराको करै गर्नु परिरहेको छ।
जान्न म त।
हेलो भन्दै
चुप लाग हेलो भनिसक्यो। कति राम्रो देखिएछ है। वाउ साथीहरू, यस्तै छ हाम्रो दिन।
जाने।
ट्र्याक्टर
हाम्रो
नजान्न।
दिनचर्या यस्तै छ साथीहरू, के गर्नु त। मेरो कपाल चाहिँ बिहान काँटाले बाँधेको भएर यहाँ उन्नति प्रगति भएको छ होइन, खुम्चिएर।
मसित जाने।
ल मम्मी।
यस साइकलमा उहिले हेर्न मजा।
हामी बेरोजगार भयौँ साथीहरू, हामी बेरोजगार भयौँ। हामी चाहिँ साथीहरू ठेसर नआएर घर जान लाग्यौँ सबैजना। यही बाटो बाटो यता भिडन्ता पर्दैछ।
भनेको छैन त्यसलाई नजिस्काउ भनेर। छोड्दा के त
ओके साथीहरू, अरू के के हुन्छ म पछि नै देखाउने छु हजुरहरूलाई।
जिस्काउँदो रहेछ।
अहिलेलाई बाई बाई। साथीहरू मैले चाहिँ होइन दिउँसो भिडियो बनाएको थिएँ नि त होइन, अनि त्यसपछि ठेसर लगाएको भिडियो बनाउँछु भनेको थिएँ। ठेसर पर्खिँदा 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 आएन, त्यही भएर म चाहिँ घर आएर खाना बनाएँ। अनि पछि आयो भने गएर फेरि बनाउँछु भन्ने सोचमा थिएँ, तर ठेसर आएन, म खाना बनाउन बिजी भएँ। पछि चाहिँ आयो कि, अनि त्यसपछि पछि आएर अनि भाइ र मम्मी बाबाहरू चाहिँ जानुभयो र अनि ठेसर लाएर ल्याउनु भयो। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो तोरी, यति हो साथीहरू तोरी भनेको यति। अनि हाम्रो चाहिँ आधी आधी गर्नुपर्छ नि त, त्यही भएर यति आयो जम्मा। गाह्रो छ नि साथीहरू। यति हो साथीहरू, त्यही भन्न खोजेको मैले चाहिँ। अब मेरो भिडियो यहीँ इन्ड गर्नुपर्ने हुन्छ, त्यसैले सबैजनालाई भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि त्यसपछि मेरो भिडियो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। Bye bye everyone, bye.